यसै विदेशिने क्रममा बेलायतमा बस्नुभएका पाँच थर समाज युकेका दिदी बहिनी दाजुभाइहरूले जुन यो पहिरो पीडितलाई थोरै भए पनि एउटा केही अब राहत होस् एउटा भन्ने भावनाले चाहिँ यहाँनिर एउटा राहत लिएर यहाँ उपस्थित भएको छौँ। राम्रो जुनै पनि नराम्रो काम गर्नुलाई छिटो हुन्छ नि, राम्रो काम गर्नुलाई ढिलै हुन्छ। तर पहिला अब यो यहाँनिर जुन राहत ल्याउनुलाई ढिलै भए तापनि अब यो एकदम यसमा उठाउन अब जस्तै विदेशमा को ठाउँमा अब टाइमको अब कामको विशेष कामको समयको अभावले गर्दाखेरि यो ढिलाइ हुनु गएको हो। र यसमा एकदम हाम्रो अब एनआरएनका पूर्व प्रवक्ता भनौँ यो पाँच थर समाजका महासचिव अनि एकदम समाजसेवी एकदम मनका धनी दिलका धनी हाम्रो खुसी भाइले एकदमै अब सामाजिक क्षेत्रमा पनि एकदमै उहाँको चाहिँ ठुलो योगदान छ भनौँ। युकेदेखि नेपालकै विभिन्न ठाउँहरूमा अब हामीले छ। हिजो मात्रै पनि उहाँ सिरिसे स्कुल थर्पुमा पनि एउटा स्कुल पुनर्निर्माणको लागि स्कुलको लागि एउटा भवनको लागि हामीले एउटा शिलान्यास गरेर आयौँ। र अब यहाँ पनि उहाँको धेरै उच्च योगदान छ। उहाँले कति कष्ट कति समयको अब समय नै भनौँ लाएर यो रात सानै पनि लिएर यहाँ तपाईँहरू समाज र यसमा मलाई पनि अब यहाँसम्म आउने जस उहाँ अब के अरे पीडितहरूको सामुमा जस मैले पनि आएर यहाँ अब प्रत्यक्ष यसरी हेर्ने गर्ने मलाई पनि प्रदान गर्नुभएकोमा हाम्रो पाँच थर समाज युकेका भाइ खुसी लिम्बू साथै पाँच थर समाज युकेलाई म आभार प्रकट गर्दछु। र अरू यसबारेमा अब जानकारीहरू के के चाहिँ उहाँ यस कार्यक्रमको संयोजक पनि हुनुहुन्छ। यो जुन राहत के अरे सङ्कलनको उहाँ संयोजक पनि हुनुहुन्छ। अब उहाँ सबै कुरा उहाँले जानकारी गराउँछु। र यहाँ आएर तपाईँहरूसँग जुन यस झन् सम्मान भनौँ यो यस्तो यस्तो घडीमा पनि अब हामीलाई होइन जुन यस्तो सम्मान गर्नुभयो यहाँ हाम्रो के अरे मनकुमारी मनमाया दिदी नै हुनुहुन्छ कि दिदी बहिनी भनौँ ले यति राम्रो मिठो खाना खुवाउनु भयो, त्यसको लागि एकदम धन्यवाद दिँदै यहाँदेखि बिदा हुन्छु।
धन्यवाद।